नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सरकारको पछिल्लो गतिविधि प्रतिगमन उन्मुख देखिएको माओवादी सांसद बस्नेतको आरोप, लेखा समितिको निर्णय र अदालतको आदेश विपरीत हस्तक्षेप गरेको जिकिर।
आफूमाथि एक राष्ट्रिय दलका कार्यकर्ताको समूहद्वारा दुर्व्यवहार भएको रास्वपा सांसद गौतमको गुनासो, सांसदको सुरक्षा चुनौतीबारे गम्भीर बन्न सरकारको ध्यानाकर्षण।
म्याद सकिएका औषधि नष्ट गर्न समस्या, झन्झटिलो कार्यविधि र बजेटको अभाव, जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटमा 60 बोरा भन्दा बढी औषधि थुप्रियो।
हिंसात्मक प्रदर्शन चर्किएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाडिन्, छिट्टै अन्तरिम सरकार बनाउने सेनाको घोषणा।
र काभा महिला नेसन्स लिग भलिबलको सेमिफाइनलमा नेपालले इरानसँग खेल्ने, भारतले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने।
शिवम।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले सरकारको पछिल्लो गतिविधि प्रतिगमन उन्मुख देखिएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै बस्नेतले विद्युत प्राधिकरण र संविधान संशोधनका विषयमा वर्तमान सरकार सुशासनतर्फ नभई प्रतिगमन उन्मुख देखिएको आरोप लगाउनु भएको हो। वर्तमान सरकारले सस्तो लोकप्रियताका लागि काम गर्न खोजेको उहाँको भनाइ छ। उहाँले यसअघि लेखा समितिले गरेको निर्णय र अदालतको आदेश विपरीत हाल लेखा समितिमा भइरहेका बहस असान्दर्भिक भएको बताउनुभयो। सार्वजनिक संस्थाहरूमाथि भएको सरकारको हस्तक्षेपले संस्थान थप धराशायी हुने उहाँले बताउनुभयो।
सत्तारूढ दलका क्रिया प्रतिक्रियाहरूलाई हेर्दा सरकार लोकतन्त्र र सुशासनको बाटोमा होइन, प्रतिगमनकै बाटोमा हिँड्न खोजिरहेको प्रतीत हुन्छ, त्यो आवाज हुन्छ। चाहे त्यो विद्युत प्राधिकरणको सन्दर्भ होस्, चाहे संविधान संशोधनको सन्दर्भ होस्। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, जेल र नेल बेहोरेका इतिहासले मात्र वर्तमानमा हाम्रो पहिचान दिँदैन। राष्ट्रप्रतिको, लोकतन्त्रप्रतिको निष्ठालाई साबित गर्न हाम्रो वर्तमानको कर्म, हाम्रो वर्तमानको इमान आवश्यक हुन्छ। म यस हाम्रो वर्तमानको इमान र कर्मद्वारा हाम्रो लोकतन्त्र र राष्ट्रप्रतिको निष्ठालाई साबित गर्नको लागि हामी सबै प्रयत्नशील बनौँ, म आग्रह गर्न चाहन्छु। विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल सम्बन्धमा जनमत जसरी बलियो बन्दै गयो, त्यसपछि केही सस्तो प्रचारबाजी सुरु हुन थालिराखेको छ। कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको, कहिले सुनिन्छ प्रमाण बिना किन महसुल उठाउन खोजेको, कहिले सुनिन्छ लाइन किन काटेको। यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन।
उहाँले संशोधनका नाममा हुने प्रतिगमन कुनै अवस्थामा स्वीकार्य नहुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्युत प्राधिकरणका दुई सदस्यको बर्खास्तप्रति आपत्ति जनाउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सापकोटाले नियम उल्लङ्घन गरेर सरकारले प्राधिकरणका सदस्यद्वय कपिल आचार्य र भक्त बहादुर पुनलाई हटाएको भन्दै आपत्ति जनाउनुभयो। उक्त घटनाले सरकार देशमा अटोक्रेसी चलाउन खोजिरहेको भन्ने आशंका उत्पन्न भएको उहाँको भनाइ छ। सापकोटाले अघिल्लो संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको छानबिन गर्न उपसमिति बनाएको र समितिले दिएको प्रतिवेदनका आधारमा डेडिकेटेड र ट्रङ्क लाइनका समयमा महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई आवश्यक कार्यवाही गर्न निर्देशन दिएको स्मरण गराउनुभयो। तर हालका लेखा समितिका सभापतिले उक्त निर्णयलाई उल्टाउन खोजेको उहाँले आरोप लगाउनुभयो।
सो उपसमितिमा मान्य मिनेन्द्र प्रसाद रिजाल संयोजक रहेको, मान्य तेजुलाल चौधरी, मान्य प्रदीप यादव, मान्य पार्वती कार्की विसुङ्के र मान्य सूर्य प्रसाद पाठक रहेको 5 सदस्यीय समिति थियो। यसले 8 महिना लगाएर 17 पृष्ठको एउटा प्रतिवेदन समितिमा दिएको थियो। यो प्रतिवेदन हामीले सहजै हेर्न सक्छौँ।
यो प्रतिवेदनले दिएको सुझावका आधारमा सार्वजनिक लेखा समितिको बैठकले के निर्णय गरेको छ भने बैठक संख्या 53 र निर्णयहरू भनेर निर्णय नम्बर 1 को खमा के उल्लेख गरिएको छ भने विद्युत प्राधिकरणको डेडिकेटेड र टर्म लाइनबाट विद्युतलाई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली 2079 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुरूप हालसम्म कुनै कारवाही नगरेको देखिएको हुँदा आवश्यक कारवाही गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर 1 नम्बर निर्णयको ख नम्बर बुँदामा भनिएको छ।
त्यस्तै उहाँले हालका लेखा समितिका सभापतिले उद्योगीसँग रहस्यमय भेट गरेको समेत आरोप लगाउनुभयो। सापकोटाले सार्वजनिक लेखा समितिको सभापति विपक्षी दललाई दिनका लागि रुलिङ गर्न पनि माग गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पद अहिले धरापमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको नटेरेपछि र प्राधिकरण र उद्योगीहरू बीचको विवाद उत्कर्षमा पुग्दा सरकारले कुलमान हटाउने दाउ गरेको हो। यसका लागि कुलमानमाथि अनुसन्धानका नाममा अख्तियारदेखि सीआईबीसम्म लगाउने सरकारको तयारी छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको बिजुलीको बिल नतिर्ने उद्योगहरूको लाइन काट्ने निर्णय गर्यो। यो निर्णयलाई सर्लक्कै मानेर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल तिर्न बाँकी रहेका उद्योगहरूमा बिजुली काटिदिए। प्राधिकरणका अनुसार ती उद्योगबाट 6 अर्बभन्दा बढी बक्यौता उठ्न बाँकी थियो, तर कुलमानले लाइन काटेपछि उद्योगीहरू आक्रोशित भए। कतिसम्म भने उनीहरू कुलमानलाई तह लगाउनुपर्छ भन्दै शक्ति केन्द्र धाउन थाले। संयोगले भनौं सरकार पनि ढल्यो र केपी शर्मा ओली प्रधानमन्त्री बने। ओलीले व्यापारी र उद्योगीलाई समर्थन गर्दै आएका छन्। यस्तोमा प्रधानमन्त्री बनेपछि ओलीले विद्युत काटिएका उद्योगमा लाइन जोड्न कुलमानलाई निर्देशन दिनु अपेक्षित नै थियो, तर कुलमानले ओलीले भनेको टेरेनन्, जसका कारण कुलमानसँग ओली बेसकन रिसाएका छन्। केवल रिसाएका मात्र होइन, कुलमानको पद नै ओली नेतृत्वको सरकारले खाइदिने खतरा बढेको छ। बिजुलीको बक्यौता उठाउनुपर्छ भन्ने प्राधिकरणका सञ्चालक द्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई समेत सरकारले कारवाही गरेको छ। सुरुमा स्पष्टीकरणको नाटक मञ्चन गरेको सरकारले पछि पुन र आचार्यलाई सञ्चालक समिति सदस्यबाटै हटाएर आइतबार नै देवेन्द्र कार्की र महेन्द्र बहादुर गुरुङलाई नियुक्त गरिसकेको छ। जस अनुसार अब पद जाने पालो कुलमानको हुन सक्छ। कुलमानमाथि निर्मम बनिरहेका ओलीले उनलाई अख्तियार, राजस्व अनुसन्धान र सीआईबी लगाएर अनुसन्धान गराउने रणनीति पनि बुनेका छन्। तर सुरुदेखि नै कुलमान च्याप्दै आएका प्रचण्डले ओलीले कारवाही गर्दा सहजै नछाड्न सक्छन्। तथापि ओली कुलमानप्रति हात धोएर लागि परेका छन्।
कहिले सुनिन्छ प्रमाण बिना किन राज महसुल उठाउन खोजेको? कहिले सुनिन्छ लाइन किन काटेको? यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य। के यो कसको भाषा बोलिरहनु भएको छ? मलाई आश्चर्य लागिराखेको छ। के आयल निगम, साल्ट ट्रेडिङ यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो?
डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरेका शक्तिशाली उद्योगी र प्राधिकरण बीच 2075 सालदेखि महसुल भुक्तानी विवाद जारी छ। उद्योगीले बिलको आधारमा र टीओडी मिटरको तथ्याङ्क मागिरहेका छन् भने लोडसेडिङका समयमा समेत 20 देखि 24 घण्टासम्म लोडसेडिङमा नबसी विद्युत लिएका उद्योगीलाई लोडसेडिङमा नबसी निर्बाध विद्युत उपभोग गरेकै कारण महसुल भुक्तानीमा तागेता गरेको प्राधिकरणको दावी छ। उद्योगी र प्राधिकरण बीचको यही बक्यौता विवादको रस्साकसीले उद्योगीको लाइनमा काम गर्नै पर्ने दबावमा सरकार र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली देखिएका छन्। यस्तोमा उद्योगीले बक्यौता नतिर्ने निर्णय गराउन सकेमा उद्योगीबाट अतिरिक्त लाभ निश्चित व्यक्तिले पाउने सम्भावना छ। तर उद्योगीलाई काखी च्याप्ने सरकार र सरकारमा सामेल दलले भविष्यमा जनताको आलोचनाको सामना गर्नुपर्ने हुन सक्छ, जो अहिलेबाट सुरु भइसकेको छ। यसरी सरकार भर्सेस प्राधिकरण र प्राधिकरण भर्सेस उद्योगी देखिँदा सरकारले सुशासन र समृद्धिका लागि काम गर्ने हो कि उद्योगीको पक्षमा एकतर्फी लबिङ गर्ने हो भन्ने प्रश्न उठाएको छ। यसको जवाब जनताले मागिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आफ्नो निर्वाचन क्षेत्रमा आफूमाथि कुनै एक राष्ट्रिय दलका कार्यकर्ताले दुर्व्यवहार भएको गुनासो गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा गौतमले आफ्नो निर्वाचन क्षेत्रमा पहिरोको निरीक्षण गर्न जाँदा एकाएक युवाको एक समूहले घेरेर तथा नाम गाली गलौज गर्दै दुर्व्यवहार गरेको र पछि दुर्व्यवहार गर्ने मध्ये केही युवा राष्ट्रिय दलका कार्यकर्ता भएको बुझिएको बताउनुभयो। आफूहरू युवाहरूको कुरा सुन्न तयार भए पनि उनीहरूले कुरा नसुनी एकोहोरो दुर्व्यवहार गरेको उहाँले बताउनुभयो। बाटो ढुकेर तर्साउने अमर्यादित हरकतको जिम्मा सो दलले लिने वा नलिने भन्दै उहाँले प्रश्न गर्नुभयो।
जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 बजेको जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 मा रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मुलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ, त्यो मन्दिरको मुनि एउटा घर छ चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ। त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसलनिर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 मिनट अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिएँ होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय। एक दुईजना युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो, त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो। म फर्केर आउँदाखेरि त्यहाँ 15-20 जना युवा साथीहरू जम्मा भइसक्नु भएको थियो र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख।
उहाँले सांसदको सुरक्षा चुनौतीका बारेमा सरकारले गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो।
नेपाली कंग्रेसले महासमिति बैठकमा पेश भएका विभिन्न प्रस्तावहरूलाई संशोधन सहित पारित गर्ने तयारी गरेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कंग्रेस पदाधिकारी बैठकमा साउन 23 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकका लागि एजेन्डाबारे छलफल गर्दै महासमितिमा पेश भएका प्रस्तावमाथि आएका सुझावहरूलाई संशोधनसहित केन्द्रीय कार्य समितिबाट पारित गर्ने निर्णय भएको सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। त्यस्तै केन्द्रीय समिति बैठकमा सरकारमा पार्टीको सहभागितालाई प्रभावकारी बनाउने विषयमा पनि छलफल हुने उहाँले बताउनुभयो। सरकारका साथै पार्टी संगठनलाई समेत बलियो बनाउँदै अघि बढ्ने विषयमा पदाधिकारी बैठकमा छलफल भएको परियारले बताउनुभयो।
आज नेपाली काङ्ग्रेस केन्द्रीय पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठक पार्टी सभापतिको निवास बुढानीलकण्ठमा भएको थियो। आजको बैठकमा विशेष गरी यही साउन 23 गतेबाट नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको आह्वान गरिएको छ। उक्त बैठकलाई केन्द्रबिन्दुमा राखेर हामीले उक्त बैठकमा के के विषयमा कसरी छलफल सुरु गर्ने भन्ने बारेमा मुख्य एजेन्डा थियो। र आगामी बैठकमा चाहिँ विशेष गरी आजको बैठकबाट आएको कुरा अनुसार महासमितिको बैठकमा नेपाली काङ्ग्रेसका उपसभापतिज्यूले एउटा राजनीतिक प्रस्ताव पेश गर्नुभएको छ, महामन्त्री गगन थापाले साङ्गठनिक प्रस्ताव पेश गर्नुभएको छ र अर्को महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिका बारेमा तीनटा प्रस्ताव पेश भएका थिए।
यसैगरी पदाधिकारी बैठकमा विदेश स्थित सम्पर्क समितिहरूलाई व्यवस्थित गर्ने, विभाग र निर्देशन समिति बनाउने विषयमा पनि छलफल भएको सहमहामन्त्री परियारले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारको नेतृत्व गर्ने अवसर दिएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आफू भने सुस्ताउँदै गएका छन्। यतिबेला देउवा न पार्टीका गतिविधिहरूमा सक्रिय देखिन्छन् र त पार्टीका नेताहरू नै उनको भूमिकाप्रति सन्तुष्ट छन्। पत्नी आरजू राणालाई सरकारमा पठाएपछि पार्टीका महामन्त्रीहरू नै देउवासँग असन्तुष्टि जनाउँदै आएका छन्। उदासीन बन्दै गएका देउवामाथि राणाकै निर्णय हावी हुने गरेका छन् भने शशाङ्क शेखर कोइराला लगायतका नेताहरू पनि कोइराला टिम निर्माण गर्न लाग्दा देउवा एक्लिँदै गएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारको नेतृत्व गर्ने अवसर दिएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आफू भने सुस्ताउँदै गएका छन्। एमालेलाई सत्तामा पुर्याएर सहयात्रीको भूमिका खेलेका देउवा पार्टीको गतिविधिमा भने उदासीन बन्दै गएका छन्। नेतृत्वले चासो नदेखाउँदा पार्टीको विभाग गठन, भातृ संस्थाहरूको नेतृत्व चयन, पार्टी रूपान्तरण लगायतका काम यसै थाँती छन्। 2 वर्षपछि प्रधानमन्त्री ओलीले सत्ता छोडेपछि अन्तिम पटक भए पनि सरकारको नेतृत्व गर्ने आशमै सभापति देउबा कुरिरहेका छन्। अहिले कांग्रेसभित्रकै नेताहरू सभापति देउबाको निर्णयप्रति असन्तुष्ट छन् भने पार्टीको 15औं महाधिवेशनमा देउबाको विरासत सम्हाल्न नेताहरू आफ्नै रणनीति बुन्न लागि परेका छन्।
पार्टीले यो समयमा गर्नुपर्ने विभागहरू गठन नगर्ने होइन, अब यो आदि इत्यादि चाहिँ सङ्घहरूको चाहिँ यो भइ नै रहन्छ नि। हेर्नुहोस्, अहिले पनि त्यसकै छ है, चलिरहेछ होइन। र आवश्यक पर्दा चाहिँ पार्टी एक हुन्छ पनि, आवश्यक पर्दा सबै कुरा मिल्छ पनि होइन। देखिनलाई त्यस्तो भयो, सरकार बनाउने भइरहेको छ, प्रदेशको सरकार धमाधम बनिरहेको छ, अहिले सायद अब त्यसमा व्यस्त छन् सबैजना।
15औं महाधिवेशनलाई लक्षित गर्दै शेखर कोइराला लगायतका नेताहरू कोइराला टिम बलियो बनाउन लागेका छन्। शेखर, शशाङ्क, सुजाता लगायत मिलेर कोइराला परिवार बलियो बनाउने र अबको कांग्रेसको लिगेसी कोइरालाले सम्हाल्ने मिसनमा लाग्दा देउबा एक्लिँदै गएका छन्। यता देउबाले पत्नी आरजू राणालाई सरकारमा पठाएको भन्दै पार्टीका महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्मा देउबासँग सन्तुष्ट छैनन्। त्यसो त पार्टीभित्र अहिले सभापति देउबा भन्दा बढी आरजू नै हाबी हुने गरेकी छन्, जसले गर्दा पनि देउबा सुस्ताउँदै गएका छन्। देउबाले चासो नदेखाएकै कारण गत फागुनमा पार्टीको महासमिति बैठकबाट पारित भएका प्रतिवेदन केन्द्रीय समितिबाट अनुमोदन हुन नसक्दा करिब 6 महिनादेखि अलपत्र छन्। निर्वाचन भएको 19 महिना बितिसक्दा पनि कांग्रेसले संसदीय दलको उपनेता चयन गर्न सकेको छैन। देउबा 79 पुस 6 गते दलको नेतामा चयन भएका थिए, तर आकांक्षी धेरै हुँदा उपनेता चयन गर्न सकेका छैनन्।
धेरै एक्टिभली पार्टी अगाडि नबढेको हो कि भन्ने आम जनमानसमा पनि त्यो चाहिँ चिन्ता र चासो बढेको छ। र पर्सि 23 गतेदेखि हामीले 5 दिन निरन्तर छलफल गरेर गत महासमितिका जति पनि निर्णयहरू छन् त्यसलाई अनुमोदन गर्ने, छलफल गर्ने र आउँदो भातृ संस्थाहरूलाई पनि कसरी हामीले चाहिँ जीवन्त राख्ने, त्यसको चुनावबाट चाहिँ कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा यो महसुस अनुभूति भएको छ। आम जनताको पनि अनुभूति भएको छ, हाम्रो पनि अनुभूति भएको छ। हामी यसलाई अब द्रुत गतिले पार्टीलाई सशक्त पार्टी, जनताको पार्टी र राम्रो पार्टी बनाउन हामी अगाडि बढ्छौँ।
कांग्रेसभित्र संस्थापन पक्षमा रहेका पूर्णबहादुर खड्का, विमलेन्द्र निधि लगायतका नेताहरू पनि महाधिवेशन केन्द्रित आफ्नै समूह निर्माण गर्न जुटेका छन्। यता संसदमा पनि झण्डै बराबरी हैसियतको शक्तिसँग गठबन्धन गरेर सत्तामा रहे पनि अहिले एमाले सरकारको नेतृत्व गरिरहँदा कांग्रेस छायामा परेको हो। सहमति अनुसार अबको 2 वर्षपछि आगामी 84को निर्वाचन गराउने गरी अन्तिम पटक भए पनि सरकारको नेतृत्व गर्न पाउने लालसामा देउबा छन्। यद्यपि अहिले प्रधानमन्त्री रहेका ओलीले कुनै राजनैतिक उथलपुथल गरी सभापति देउबाको सत्ताको नेतृत्व गर्ने सपनामा तुषारापात मात्र हुँदैन, पार्टीबाटै बिस्तारै ओझेल समेत पर्दै जानेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
मुलुकका प्रमुख दुई राजनीतिक दल नेपाली कंग्रेस र नेकपा एमालेका बीच संविधान संशोधन लगायतका विषयमा सहमति भएको छ। यो समीकरणलाई अन्य सबैजसो दलले साथ दिने कुरा सम्भव देखिए पनि दुई ठूला दलको सहकार्यले साना दलको अनावश्यक बार्गेनिङको भने अन्त्य हुने देखिन्छ। देशमा राजनीतिक अस्थिरता बढेको निष्कर्षसहित ठूला दुई दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार चलाइरहेका छन्। साना दललाई अस्थिरताको कारक देखाउँदै दुई ठूला दल मिलेर सरकार चलाएपछि देशलाई दुई दलीय व्यवस्थामा लैजान खोजेको साना दलहरूको आशंका छ। दुई दलको मिलनले सत्ता राजनीतिमा अनावश्यक लाभ लिइरहेकाहरूलाई सत्ता भागबण्डामा मात्र होइन, अस्तित्व रक्षाको सङ्कट समेत पैदा गरिदिएको छ। एक रिपोर्ट।
संघीयताको स्थायित्वको सवालमा मात्र होइन, संविधानकै स्थायित्वका लागि पनि संशोधन अपरिहार्य रहेको संविधानका ज्ञाताहरूको धारणा रहँदै आएको छ। कार्यपालिका र व्यवस्थापिकाका साथै न्यायपालिकाभित्र पनि गर्नुपर्ने सुधारका विषयहरू प्रशस्तै रहेको भन्दै लामो समयदेखि आवाज उठ्दै आएको छ। स्थायित्वका लागि यस्ता विषयहरू उठिरहेको तथा सत्ता राजनीतिमा छोटो छोटो समयमा समीकरण परिवर्तन हुँदै आएको समयमा दुई ठूला दलको मिलनले राजनीति तरङ्गित बनेको छ। दुई दलबीच भएको 7 बुँदे सहमति अनुसार अहिले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार छ। कांग्रेस र एमाले बीच भएको सहमतिको दोस्रो बुँदामा भनिएको राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माणलाई प्राथमिकता दिइने उल्लेख छ। साना दललाई अस्थिरताको कारक देखाउँदै दुई ठूला दल मिलेर सरकार चलाएपछि देशलाई दुई दलीय व्यवस्थामा लैजान खोजेको साना दलहरूको आशंका छ। कांग्रेस एमाले मिलेपछि असार 28 गते सदनमा बोल्ने क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस एमाले साना दल सिद्ध्याउन खोजेको आरोप लगाएका थिए। दाहालको त्यो अभिव्यक्तिले साना दललाई झस्काएको छ।
त्यसो त दाहालले जनताका अधिकार खोस्ने विषय सजिलो नभएको ठूला दलहरूलाई चेतावनी दिँदै आएका छन्। अधिकार उपभोग गरिसकेको जनताका उपलब्धि खोस्न सजिलो नहुने भन्दै त्यसो गर्ने कोसिस नगर्ने चेतावनी दिँदै आएका छन्। काङ्ग्रेस एमाले संविधान संशोधनको मुद्दा अघि सारेपछि साना दलहरूले पनि सरकारलाई सघाएका छन्। अहिले प्रतिपक्षमा माओवादी, रास्वपा, राप्रपा र नेकपा एकीकृत समाजवादी छन्। उनीहरूले ठूला दुई दल मिलेर देशलाई दुई दलीय प्रणालीमा लैजान खोजेको आशंका व्यक्त गर्दै आएका छन्। उनीहरूको आशंकालाई एमालेका महासचिव शङ्कर पोखरेलको अभिव्यक्तिले थप बल पुगेको छ। उनले राजनैतिक स्थायित्वका लागि काङ्ग्रेससँग मिलेको भन्दै राष्ट्रिय दल बन्न 3% मात्र थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था सुधार्न आवश्यक रहेको तर्क गर्दै आएका छन्। त्यही व्यवस्थाले गर्दा राजनैतिक अस्थिरता बढेको हुँदा थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिनुपर्ने उनको तर्क छ। महासचिव पोखरेलले लामो समयदेखि देशको अस्थिरता अन्त्य गर्न दुई दलीय प्रणालीमा जानुपर्ने मत राख्दै आएका छन्। उनी मात्र नभएर एमालेका अधिकांश नेताहरूको तर्क उस्तै रहँदै आएको छ। यद्यपि दुई दलको सहमतिमा संविधानमा आवश्यक संशोधनको कुरा उल्लेख गरिएको भए पनि के गर्ने भन्ने स्पष्ट खुलाइएको भने छैन। सत्ताको नेतृत्व गरिरहेको एमालेका नेताहरूको जोड देशमा दुई दलीय व्यवस्थामा भए पनि काङ्ग्रेसका नेताहरूबाट भने त्यस्तो अभिव्यक्ति सार्वजनिक भएको छैन। दुई दलीय प्रणालीमा लैजान लागियो भनेर टिप्पणी भइरहेको भए पनि यस विषयमा काङ्ग्रेस नेताहरूले खुलेर बोलेका छैनन्। यद्यपि उनीहरू पनि निर्वाचन प्रणाली सुधार गरेर लैजानुपर्ने पक्षमा अधिकांश नेताहरू रहेको देखिन्छ। त्यसो त काङ्ग्रेस आफै बहुदलीय प्रणालीको लागि स्थापना कालदेखि लडेको पार्टी भएकैले एमाले भने जस्तै दुई दलीय प्रणालीमा सहमत नहुने कतिपय राजनीतिका जानकारहरूको तर्क छ। 32 सिटलाई जादुई सिट भन्दै कहिले ओल्लो त कहिले पल्लो कितामा उभिएर सत्ताको रसोस्वादनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई यसले किनारामा मात्र पुर्याएको छैन। साँच्चीकै निर्वाचन प्रणालीमा राजनैतिक स्थायित्वका लागि संशोधन गरियो भने अनावश्यक स्टन्टबाजी गरेर चर्चामा आउनेहरूले समेत काम नगरी सत्तामा पुग्ने सपना देख्न नसक्ने राजनीतिका जानकारहरूको तर्क छ। तर यही निर्वाचन प्रणालीको फाइदा उठाएर सत्ता राजनीतिमा अहिलेसम्म हालीमुहाली गरिरहेका माओवादी केन्द्रका अध्यक्ष लगायतका दलहरू यो विषयमा सहमत नहुन सक्ने सम्भावना भने बलियो छ। सत्ता समीकरण परिवर्तन गर्न भएको काङ्ग्रेस एमाले सहमतिको एउटा आधार संविधान संशोधन पनि रहेको दुवै दलका नेताहरूले बताएपछि उनीहरूले देशको मूल कानूनमा परिवर्तन गर्न चाहेका कुराबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। दुवै दलका नेताहरूले संशोधन गर्न चाहेका संविधानका प्रावधान मध्ये एउटा निर्वाचन प्रणाली सम्बन्धी पनि रहेको बताएका छन्। कतिपय राजनीतिका पण्डितहरू दलहरूले चाहे जस्तो निर्वाचन प्रणालीमा परिवर्तन गर्ने गरी संविधान संशोधन सहज नभएको बताउने गरेका छन्। संविधान संशोधनका लागि 2/3 पुर्याउन संसदको अहिलेको अङ्कगणितमा दुई दललाई सहज नहुने उनीहरूको तर्क छ। हालको निर्वाचन प्रणालीमा संशोधन गर्दै कम्तीमा एउटा दलले बहुमत ल्याउन सक्ने खालको प्रणाली अपनाउनु पर्नेमा एमाले काङ्ग्रेस सहमत छन्। तर कसरी त्यस्तो व्यवस्था गर्ने भन्ने विषयमा भने खुलाइएको छैन। प्रतिनिधि सभामा समानुपातिक प्रणाली अन्त्य गरेर राष्ट्रिय सभामा त्यसलाई स्थानान्तरण गर्ने लगायतका कुराहरू नेताहरूले गरेका छन्। यद्यपि यी प्रस्तावहरू पार्टीगत धारणा भन्दा पनि नेताहरूका व्यक्तिगत धारणाका रूपमा बाहिर आएका छन्। संविधानको समावेशी मर्मलाई मर्न नदिन र प्रतिनिधित्व हुन नसकेका समूहलाई प्रतिनिधित्वको प्रत्याभूति गर्नका लागि अन्य विकल्पमा जान सकिने उनीहरूको मत छ। साँच्चीकै दलहरूले भने जस्तै निर्वाचन प्रणालीमा सुधार भयो भने साना दलहरू सङ्कटमा पर्नेछन्। 10 सिट जितेर अनावश्यक बार्गेनिङ गर्ने परिपाटीको अन्त्य हुने धेरैको बुझाइ छ। निर्वाचन प्रणाली दलहरूले भने जस्तै होला वा नहोला, संविधान संशोधनमा दलहरू एक ठाउँमा उभिएलान् वा नउभिएलान् त्यो समयले नै देखाउला। तर हालका लागि दुई ठूला दलहरू एक ठाउँमा आउँदा माधव नेपाल, रवि लामिछाने लगायतले नेतृत्व गरेका साना दलहरूको अनावश्यक बार्गेनिङ स्टन्टबाजीको भने अन्त्य पक्का छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि म्याद सकिएका औषधि नष्ट गर्न समस्या, झन्झटिलो कार्यविधि र बजेटको अभाव। जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटमा 60 बोरा भन्दा बढी औषधि थुप्रियो। हिंसात्मक प्रदर्शन चर्किएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाडिन्, छिट्टै अन्तरिम सरकार बनाउने सेनाको घोषणा। र काभा महिला नेसन्स लिग भलिबलको सेमिफाइनलमा नेपाल इरानसँग खेल्ने, भारतले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णालीका मुख्यमन्त्री एमलाल कँडेलले विश्वासको मत प्राप्त गर्नुभएको छ। सोमबार कर्णाली प्रदेश सभामा मुख्यमन्त्री कँडेलले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेश सभामा विश्वासको मतको प्रस्तावको पक्षमा 23 मत परेको थियो भने विपक्षमा 14 मत परेको थियो। मुख्यमन्त्री कँडेलको पक्षमा आएको मत प्रदेश सभामा कायम रहेको सदस्यको बहुमत भएकाले विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको कर्णाली प्रदेश सभाका सभामुख नन्दा गुरुङले घोषणा गर्नुभयो।
माननीय सदस्यहरू, सभामा कुल सदस्य संख्या 40 मध्ये आजको मतदानमा उपस्थित भई मतदान गर्ने माननीय सदस्यहरूको संख्या 37 रहेको छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय यामलाल कँडेलले विश्वासको मतका लागि सभा समक्ष राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 23 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 14 मत परेको छ।
संविधानको धारा 188(2) अनुसार मुख्यमन्त्री कँडेलले सोमबार विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुभएको थियो। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै प्रदेशमा कंग्रेस एमाले बीच सरकार बनेपछि उहाँले विश्वासको मत लिनुभएको हो। सुदूरपश्चिम प्रदेश सरकारले एकै दिनमा पूर्णता पाएको छ। मुख्यमन्त्री सहित 7 मन्त्रालय र 3 राज्य मन्त्रीले आज एकैपटक शपथ लिएका छन्। कंग्रेस संसदीय दलका नेता कमलबहादुर शाह आइतबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री शाहलाई आज प्रदेश प्रमुख नजिर मियाले शपथ गराए। मुख्यमन्त्री शाहको शपथ ग्रहण लगत्तै उनले थप 6 जना मन्त्री र 3 जना राज्य मन्त्री नियुक्त गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
केन्द्रमा एमाले र काङ्ग्रेसबीच सत्ता सहकार्य भएसँगै सुदूरपश्चिममा पनि सत्ता सहकार्यको सुरुवात भएको छ। सुदूरपश्चिममा मुख्यमन्त्री सहित 6 मन्त्री र 3 राज्यमन्त्रीले एकै दिन शपथ लिएका छन्। सत्ता साझेदार दलहरूबीच भएको सहमति अनुसार मुख्यमन्त्री सहित आर्थिक मामिला मन्त्रालय, सामाजिक विकास मन्त्रालय र दुईवटा राज्य मन्त्री काङ्ग्रेसले लिएको छ। एमाले भौतिक पूर्वाधार विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, आन्तरिक मामिला मन्त्रालय र एक राज्य मन्त्री लिएको छ। नागरिक उन्मुक्तिले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लिएर सरकारमा सहभागी भएको छ। मुख्यमन्त्री कमलबहादुर शाह सहित अन्य 6 जना मन्त्रीहरूलाई सोमबार प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख नजिर मियाले पद तथा गोपनीयताको शपथ लिएका छन्।
आफूलाई जानकारी आएको कुरा म पदमा
काङ्ग्रेसका तर्फबाट आर्थिक मामिला मन्त्रीको जिम्मेवारी बहादुर सिंह थापा, राज्यमन्त्री प्रकाश बम, सामाजिक विकास मन्त्रीको जिम्मेवारी मेघराज खड्का र राज्यमन्त्रीको जिम्मेवारी सरस्वती खड्काले पाएका छन्। एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र पाल, राज्यमन्त्री निर्मला साउद, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा र आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्कीले शपथ लिएका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीको शपथ लिएका छन्। मुख्यमन्त्री शाह सहित सबै मन्त्रीहरूले पदभार समेत ग्रहण गरेका छन्। मुख्यमन्त्री शाहले पदभार ग्रहण गर्दै मुख्यमन्त्री सचिवालय मातहतका निकाय र कार्यालयमा वित्तीय अनुशासन, भ्रष्टाचार नियन्त्रणका विषयमा अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन तयार गर्नका लागि समिति गठन गर्ने निर्णय गरेका छन्। यस्तै सुदूरपश्चिमका सरकारी अस्पतालमा आउने बिरामीलाई रेडक्रस संघको सहकार्यमा निशुल्क रगत उपलब्ध गराउन अध्ययन गरी कार्यान्वयन गर्ने शाहले निर्णय गरेका छन्।
आयोग, सचिवालय, निकाय र मातहतका कार्यालयहरूमा वित्तीय अनुशासन, सुशासन प्रवर्धन, भ्रष्टाचार न्यूनीकरणका विषयमा अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न परियोजनार्थ ध्याय बमोजिमको कार्यदल गठन गरेको छु, जसको संयोजक प्रदेश सचिव, शासकीय सुधार तथा समन्वय महाशाखा, मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय संयोजक, प्रदेश सचिव, सबै मन्त्रालयका प्रदेश सचिवहरू अनि सचिव प्रदेश नीति तथा योजना आयोगका सदस्य, यो 3 सदस्यीय एउटा समिति बनाएको छु र उहाँहरूले 15 दिनभित्र प्रतिवेदन पेश गर्नुहुन्छ। त्यो आधारमा हामी अगाडि बढ्छौँ।
दोस्रो पटक प्रदेशको मुख्यमन्त्री बनेका शाहले विगतका गल्तीलाई सच्याएर लैजाने दावी गरे। शाहले सरकारी निकायमा व्याप्त भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नेतर्फ सरकार दृढ भएर अघि बढ्ने दावी गरे।
न कुनै व्यक्ति, न कुनै मन्त्री, न कुनै नेता कसैसँग कम्प्रोमाइज हुँदैन। यसमा जसरी हामी हिजोका दिनमा अगाडि बढेका थियौँ त्यसरी नै हामी अगाडि बढ्छौँ।
योजनाहरू किनबेच हुन्छ प्रदेश सरकारमा भन्ने व्यापक।
मैले भने कसैसँग कम्प्रोमाइज हुँदैन, कसैसँग कम्प्रोमाइज हुँदैन। व्यक्तिका आधारमा योजना छनौटको प्रक्रियालाई अन्त गरिन्छ। तपाईँलाई अर्को कुरा गरौँ, मेरै कार्यकालमा हामीले नै सुरुवात गरेको आयोजना ब्याङ्कको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई हामी अगाडि बढाउँदैछौँ। त्यस कारणले गर्दाखेरि अब सुदूरपश्चिम समग्र सबैको हित हुने काम, समग्र सुदूरपश्चिमवासीको हित हुने काम कसरी गर्न सकिन्छ, योजना छनौटका प्रक्रियाहरू पनि त्यसरी नै अगाडि बढ्छ।
प्रदेशले नयाँ सरकार पाएसँगै बजेट शून्यताको समस्या हल हुने दावी गरिएको छ। 20 दिनदेखि ठप्प रहेको आर्थिक गतिविधि चलायमान बनाउने गरी चाँडै सरकारले पूरक बजेट अथवा अध्यादेशको तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन तयार गर्न गृह कार्य सुरु गरेको छ। सोमबार सिंहदरबारमा बसेको बैठकमा समितिको कार्यादेशमा आधारित भएर प्रतिवेदन बनाउनका लागि आवश्यक सुझाव लिएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। प्रतिवेदनमा समेट्ने विषयमा सचिवालयबाट प्रस्तुत खाकाका विषयमा बैठकमा छलफल भएको भन्दै उहाँले खाकालाई सर्वसम्मतले पारित गरेको बताउनुभयो। यसअघि भएका छलफलका निष्कर्षलाई समेटेर प्रतिवेदन मस्यौदा बनाउँदै लैजाने र आवश्यकता अनुसार सरकारवाला निकायसँग छलफल पनि गर्दै जाने उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले सहकारी रकम हिनामिनामा आरोपित सम्बन्धित सहकारीका अध्यक्ष लगायतका पदाधिकारीसँग पनि समितिले छलफल गर्ने र त्यसका लागि प्रश्नहरूको खाका तयार गरिएको बताउनुभयो।
प्रतिवेदनको संरचनाको सन्दर्भमा प्रतिवेदनमा समेटिने विषयवस्तुको बारेमा हामी कार्यादेशमा आधारित भएर छलफल गरेका छौँ। सचिवालयका तर्फबाट प्रस्तुत यसको खाका प्रस्तावमा आज बैठकमा गम्भीरतापूर्वक छलफल भएको छ, सुझावहरू लिइएको छ र सुझावहरू सहित प्रस्तुत प्रस्तावलाई आउटलाइनको खाकालाई चाहिँ सर्वसम्मतिले पारित गरिएको छ। अब यसले समितिको चाहिँ प्रतिवेदन मस्यौदाका निम्ति हामीले सँगसँगै काम अगाडि बढाउने चाहिँ हिसाबले तयारी अघि बढेको छ।
विभिन्न निकायबाट माग गरेका तथ्य तथ्याङ्कका आधारमा प्रतिवेदनलाई अन्तिम रूप दिने समयसम्म छानबिन लगायतका काम जारी रहने समिति संयोजक थापाले बताउनुभयो। म्याद सकिएका औषधिहरू वर्षौंसम्म स्टोरमा राख्न बाध्य भएको जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटले जनाएको छ। बजेट अभाव र नष्ट गर्नका लागि व्यवस्था गरिएको झन्झटिलो कार्यविधिका कारण समस्या आएको जिल्ला स्वास्थ्य कार्यालयले बताएको हो। कार्यविधि अनुसार म्याद सकिएका औषधि नष्ट गर्न त्यसमा भएका रसायनलाई हटाउन अत्यन्त तातो भाँडोमा जलाएर खरानी बनाउने अथवा त्यसलाई खेलाएर धुलो बनाई सिमेन्टसँग मिसाएर जमिनमा गाड्नु पर्ने हुँदा बजेट अभावले स्टोरमा थन्काउन बाध्य भएको कार्यालयले जनाएको छ। विगतका वर्षमा कार्यालयले खरिद गरेकोदेखि हाल प्रदेश सरकारबाट प्राप्त औषधिको म्याद सकेसँगै स्टोरमा राखिएको छ। लामो समयदेखि थन्काइएका 60 बोराभन्दा बढी औषधि नष्ट गर्न बजेटको अभाव र झन्झटिलो कार्यविधिले समस्या भएको कार्यालयको भनाइ छ।
कसरी गर्ने भनेर एउटा प्रक्रिया छ हैन। प्रक्रिया अलिकति लेन्दी पनि छ र अहिलेको अवस्थामा हाम्रो यो स्टोरको व्यवस्थापन गर्दै गर्दाखेरि त्यो थोरै खर्चले चाहिँ त्यो सबै प्रक्रियाहरू हामीले पुरा गर्न सक्दैनौँ। यसको टेक्निकल कुराहरू पनि हुन्छ, औषधि जस्तो कुरा हो, यसले चाहिँ यो जतापायो त्यतै लगेर फाल्न पनि मिल्दैन हैन। अब यसको लागि चाहिँ हामीले अब विशेष खालको प्रक्रिया अपनाएर गर्नुपर्ने भएको भएर र केही बजेटहरू अब त्यसको लागि चाहिँ अपुग भएको हुनाले चाहिँ यो हुन सकेको सर।
म्याद सकिएका औषधिहरूमध्ये विपद तथा आपतकालीन अवस्था सिर्जना भएमा प्रयोगमा ल्याउने औषधिहरू धेरै रहेका छन्। सार्वजनिक खरिद ऐनको उल्लङ्घन गर्दै छोटो अवधिको म्याद भएका र माग नभई प्रदेश सरकारबाट सिधै निकास भएका औषधिहरू म्याद गुज्रिएसँगै प्रयोगविहीन भएको हो। म्याद सकिएका औषधिको मूल्यबारे कार्यालयसँग यकिन तथ्याङ्क नभए पनि 5 करोड रुपियाँ हाराहारीमा रहेको अनुमान गरिएको छ। अब ती औषधिलाई नष्ट गर्न थप लाखौं रुपियाँ बजेट आवश्यक पर्ने कार्यालयले जनाएको छ। वर्षेनी आउने बाढीको कारण भोजपुरले ठूलो क्षति बेहोर्नु परेको छ। विगतका वर्ष झैं यो वर्ष पनि श्रावण 16 गते अविरल वर्षाको कारण इर्खुवा खोलामा बाढी आउँदा ठूलो धनजनको क्षति भएको छ। अविरल वर्षाको कारण वर्षेनी आउने बाढीले गर्दा भोजपुरले ठूलो क्षति बेहोर्नु परेको छ। 2072-73 सालमा श्याम खोलाबाट आएको बाढीले खोलामा भएको भौतिक पूर्वाधारहरू पूर्ण रूपमा क्षति भएको थियो भने 78 सालमा बाछा खोलामा आएको बाढीले ठूलो धनराशिको क्षति भएको थियो। भोजपुरबाट मोहन तामाङको रिपोर्ट।
अविरल वर्षाका कारण वर्षेनी आउने बाढीले गर्दा भोजपुरले ठूलो क्षति बेहोर्नु परेको छ। यस वर्ष साउन 16 गते थुम्लुङ खोला र फेदी खोलाबाट आएको बाढी इखुवा खोलामा मिसिँदा अरबौंको क्षति भएको छ। इखुवा खोलाको बाढीले निर्माणाधीन इखुवा हाइड्रो पावर पूर्ण रूपमा क्षति भएको छ भने अन्य दुई हाइड्रो पावरमा पनि क्षति पुर्याएको छ। बाढीका कारण इखुवा जलविद्युत आयोजनामा कार्यरत दुईजना कामदारको मृत्यु भएको थियो। इखुवा खोला वरिपरि रहेको बस्ती समेत विस्थापित भएको छ। बाढीले स्थानीय बागवालुङ झुलुङ्गे पुल, दोबाने झुलुङ्गे पुल, नागदह झुलुङ्गे पुल, गोते बजार झुलुङ्गे पुल, टाउटार झुलुङ्गे पुल, निर्माणाधीन नागदह पक्की पुल, निर्माण कार्य सम्पन्न हुने लागेको टाउटार पक्की पुल र गौडेनी पक्की पुलमा क्षति पुर्याएको छ। तराईदेखि साल्पा सिलिछोसम्म जोड्ने तेन्जिङ हिलारी सडक खण्ड बाढीका कारण खोलाको किनारामा परिवर्तन भएको छ।
दैविक प्रकोप पनि भनिने गरिन्छ। तर तपाईँको यो बाढीले यो जुन अब यो चाहिँ थुम्लुङ खोलाबाट चाहिँ पहिरो झरेको रहेछ सर। अनि यो बाढीले चाहिँ तपाईँको यसको धन जन धेरै क्षति गरेको छ, वस्तुभाव चौपायादेखि लिएर मान्छेको पनि ज्यान लगेको छ र वारिपारीको खेतीहरू पनि नष्ट गरेको छ। र यो कुदाकाउले षडानन्द कुदाकाउले 2 नम्बर हो, 2 नम्बर पर्छ सर। यो जुन 2 नम्बरको ताम्बुटार भन्ने स्थित यो जग्गा हो सर। यो बाटो चाहिँ तपाईँको तेन्जिङ हिलारी मार्ग, यो चाहिँ तपाईँको यो बाटोमा चाहिँ अहिले मान्छे हिँड्ने बाटो पनि छैन सर। यहाँ ठुल्ठुलो टिपरहरू पनि हिँड्थ्यो, अहिले मान्छे हिँड्ने पनि अवरोध छ सर।
निर्माणाधीन पक्की पुल, सञ्चालित पक्की पुल र झुलुङ्गे पुलमा बाढीले क्षति पुर्याउँदा षडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिका बीच आवजावतमा समस्या भएको छ। बाढीले पक्की पुलमा क्षति पुर्याउँदा सवारी साधनहरू ठप्प भएका छन् भने कतिपय स्थानमा पैदल यात्री समेत खोला वारीपारी गर्न नसक्ने अवस्था अहिले छ।
बाढी चाहिँ यो राति धेरै ठुलो विनाशकारी बाढी आयो होइन। यो अहिलेसम्मको सायद पहिलो बाढी होला। यो यातायात ठप्प छ अहिले, यस्तो छ बाटो हेर्नुहोस् न। हिजो हामी 15-20 जना भएर त्यहाँ अलिकति यसो पैदल यात्रीलाई चाहिँ यसो कष्टकर ओर्लिने उक्लिने हुने बनायो र यो हिँड्न हुनेसम्म बनायो मान्छे पैदल यात्री। अब गाडीको लागि त अहिले कल्पनै गर्न सकिँदैन। अब यसलाई चाहिँ अब स्थानीय सरकारदेखि लिएर माथिल्लो निकायले केही पहल नगरेर यो बाटो बन्द भयो भन्ने जस्तो लाग्छ मलाई। यो बाटो हाम्रो चाहिँ तराई जोडिएको एउटा बाटो हो। यो हाम्रो साल्पासम्म जाने हाम्रो लक्ष्य भएको, अहिले फेदीसम्म पुगेको पनि छ। अब यसलाई चाहिँ राम्रै पहल गरेर यसलाई बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
हाम्रो समस्या भनेको तपाईँको यो बाढी पीडितले गर्दाखेरि हामीलाई सपनामा नभएको आइलाग्यो। अब यसलाई भनेको हाम्रो वस्तु चलन छैन, बाटोको समस्या छ, हाम्रो बिजुलीको चाहिने केही छैन, खेतीपातीको आधिया बनाइदियो। यसको चाहिने हामीलाई जरुरी समस्या भइरहेछ। आवतजात गर्नलाई चाहिने आम माथि चाहिने हाम्रो गाउँपालिकादेखि चाहिने अब षडानन्दको चाहिने बाटोमा चाहिने बाटोको विकट भनेको हाम्रो हिँड्नु नआउने भएर भर्याङ समेत बाँसको भर्याङले हामी हिँडिरहेछौँ।
2072 सालको भूकम्पपछि आएको बाढी र पहिरोले दोबाने गाविसको एउटा पुरै गाउँ जोखिममा परेको थियो भने बाढीले एउटा झुलुङ्गे पुल सहित 3वटा घर र 3वटा कागज उद्योग बगाएको थियो। यस वर्षको बाढीले खोला छेउमा रहेका बस्तीहरू लङ्खुवा, गोते बजार, ताउटा र मजुवा बेसी बस्ती जोखिममा रहेका छन्। बाढीले 14 घर विस्थापित बनाएको छ। 4वटा घर अति जोखिममा रहेको छ।
हाम्रो र प्रदेश सरकारकै चाहिँ विशेष गरेर हामीले अलिकति उनीहरू बाहिरको नागरिक भए पनि यहीँबाट केही राहत दिलाउँ भनेर उनीहरूलाई हिजो राति त्यो बाटैमा चाहिँ अब राहत वितरण 1-1 लाख रुपियाँ पनि वितरण गरिएको छ। र अब यसको दुईटा पक्ष छन्। एउटा त तत्काल राहत र उद्धारको कुरा हो। हामीले घर बगाएका 3वटा घर परिवारहरूलाई तत्काल खाना, आवासको व्यवस्थापन, अस्थायी प्रकृतिको र उनीहरूलाई आवश्यक पर्ने चाहिँ लत्ता कपडा भाँडाकुँडाहरू एक स्वर हामीले राहत पनि उपलब्ध गराइसकेको।
वर्षेनी बाढीले जनधनको क्षति पुर्याउँदा सम्बन्धित पक्ष बाढीपछि राहत र उद्धार कार्यमा लाग्ने गरेका छन्। यद्यपि पूर्व तयारी तथा जोखिमयुक्त बस्ती स्थानान्तरणमा भने ध्यान दिएको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।
मनसुनमा पानीजन्य रोगको जोखिम बढ्ने गरेको छ। चिकित्सकका अनुसार वर्षायाममा प्रशोधित पानी र खाना पकाउन प्रयोग गर्ने लगायतका लापरवाहीले पानीजन्य रोग र संक्रमण बढ्ने गरेको छ। अहिले दूषित पानीका कारण अस्पतालमा झाडा पखला, टाइफाइड, ज्वरो, टाउको दुख्ने, जन्डिस र छाला सम्बन्धी रोगका बिरामी बढेका छन्। अस्पतालमा पानीजन्य रोग र संक्रमणका बिरामीको चाप बढ्दै गएपछि चिकित्सकहरूले आवश्यक सचेतना अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। यमुना सापकोटाको रिपोर्ट।
वर्षायाम सुरु भएसँगै विभिन्न रोगको जोखिम बढी हुने गरेको चिकित्सकहरूको भनाइ छ। यो समयमा विशेष गरी कीटजन्य रोगहरू झाडापखाला, हैजा, आउ, हेपाटाइटिस, जन्डिस लगायतका समस्या बढी देखा पर्छन्। यस्तै लामखुट्टेको टोकाइबाट हुने डेङ्गु, मलेरिया जस्ता रोगहरू समेत देखा पर्ने गर्दछन् भने अरू विभिन्न जीवाणुबाट विभिन्न कीटजन्य रोगहरू देखा पर्ने गरेको छ। चिकित्सकका अनुसार वर्षायाममा प्रदूषित पानी पिउने र खाना पकाउन हुने लापरवाहीले पानीजन्य रोग र संक्रमण बढ्ने गरेको हो। दूषित पानीका कारण अस्पतालमा अहिले झाडापखाला, टाइफाइड, ज्वरो, टाउको दुख्ने, जन्डिस र छाला सम्बन्धी रोगका बिरामी बढेको चिकित्सकहरूले बताएका छन्।
यस्तो अहिलेसम्म कहिले भएको थिएन, ठ्यापाटपुट्टै एउटा सानो एरियामा हुन्थ्यो। अब अहिले चाहिँ धेरै ठाउँमा देखिसक्यो। ललितपुरमा चाहिँ अब यो फेरि अब भर्खर अगस्त सुरु भएको छ, यो त जान्छ सेप्टेम्बरसम्म। त्यसो गर्दाखेरि यो चाहिँ अनि यो सबैले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी नगर्ने हो भने यो धेरै जान सक्छ।
स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार हालसम्म काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा 27 जनामा हैजा पुष्टि भइसकेको छ। यसबाहेक मनसुनमा देखा पर्ने रोगहरू दूषित पानीकै कारण फैलिने भएकाले पानी उमालेर तथा क्लोरिन झोल राखेर शुद्धिकरण गरिएको पानी मात्रै पिउन चिकित्सकहरूले आग्रह गरेका छन्। सडेगलेको तथा बासी र झिङ्गा भन्केका खानेकुरा नखान पनि उनीहरूले आग्रह गरेका छन्। चिकित्सकहरूका अनुसार पानी वितरण गर्ने संस्थान लगायत होटल रेस्टुरेन्टमा समेत प्रयोग हुने दूषित पानीका कारण पनि यस्ता रोग फैलिने गरेको छ, जसलाई नियमन गर्न सरकार अग्रसर नदेखिएको उनीहरूको गुनासो छ।
कीटाणुयुक्त पानी बेचेको भन्दा यो त अब चाहिँ बायोलोजिकल भयो नि। यो बायोलोजिकल बेचेको बायोलोजीसँग रिलेटेड यो चाहिँ अब यो सम्बद्ध भनेपछि स्वास्थ्य मन्त्रालयतिर जानुपर्ने हो। तर स्वास्थ्य मन्त्रालयले यसमा पटक्कै ध्यान दिएको छैन अहिलेसम्म। त्यो न कानुन सुधार गर्ने न अनि चाहिँ ऊ चाहिँ अनि चाहिँ गर्ने। त खालि एकचोटि प्रधानमन्त्री भट्टराई चाहिँ अनि हुँदाखेरि उहाँले के भन्नु भने सारा जनस्वास्थ्य कार्यालयले यो चाहिँ जम्मै होटलमा फोहोर खुवाउँदो रहेछन्, बासी खुवाउँदो रहेछन्, गएर हेर भनेर उहाँले एक वर्ष जति चाहिँ त्यो होटल यो जिल्ला जनस्वास्थ्य कार्यालयलाई परिचालन गर्नुभयो। त्यसले केही प्रभाव पनि आएको थियो। तर पछिको सरकारले, त्यो पछिको प्रधानमन्त्रीले त्यसलाई निरन्तरता दिन चाहेनन्।
चिकित्सकहरूका अनुसार पानीजन्य रोगहरूबाट बच्न व्यक्ति स्वयं सचेत हुनुपर्छ, तर कतिपय अवस्थामा व्यक्ति स्वयंले हेलचेक्राइ गरेकै कारण हैजा, झाडापखाला लगायतका रोगको शिकार बन्ने गरेको सर्वसाधारणले नै स्वीकारेका छन्। यस्तै सरकारले पनि बजार अनुगमन प्रभावकारी ढङ्गबाट गर्न नसकेको उनीहरूको आरोप छ।
स्वयंमा हरेक व्यक्ति सचेत हुनुपर्नेमा त्यो सचेत पनि छैनौँ। हाम्रा पाठ्यक्रमहरूमा पनि छन्, हरेक व्यक्ति पत्र पत्रिकाहरूमा पनि सूचनाहरू पनि आइरहन्छन्, तर हामी अवेरै हुँदैनौँ। हाम्रै लागि हो भन्ने कुरामा चाहिँ हामी अलिकति पछाडि चुकेका पनि छौँ। र देखिएको पाटो चाहिँ सुधारका लागि देखिएको पाटो चाहिँ नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय तहहरूले, हामी सचेत नागरिकहरूले, पत्र पत्रिकाले, तपाईँहरू जस्तो देशको चौथो आँखा पत्रकार सर म्याम मिसहरूले चाहिँ बजारमा काहीँ खुल्ला खानेकुराहरू बेचिरहेको देखियो भने तपाईँहरू यसो नगर्नुहोस् भनेर एउटा सम्झाउने बुझाउने, त्यसै गरी खाद्य अन्नको हेर्ने निकाय, बजार अनुगमनसँग जोडिएका निकायहरूले चाहिँ उहाँहरूले त्यस्तो चिजवस्तुहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्न जरुरी देखिएको छ। यो पाटोमा चाहिँ सबैजना छुटेको देखिन्छ, किन छुटेको थाहा छैन।
यस्तै पानीजन्य रोगबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण, रोकथाम तथा उपचारका लागि प्रत्येक प्रदेशमा चिकित्सक सहित 10 सदस्यीय ऱ्यापिड रेस्पोन्स टोली खटाइएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको भए पनि तिनै तहको सरकार यसतर्फ गम्भीर हुन नसकेको चिकित्सकहरूको आरोप छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
वर्षायाम सुरु भएसँगै मौसमजन्य रोगको प्रकोप बढ्ने गर्छ। दूषित पानीका कारण सरुवा रोगहरूको जोखिम बढ्ने गर्दछ। अहिले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा मौसमजन्य प्रकोप बढेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, पानीजन्य रोगको संक्रमणबाट बच्न कसको भूमिका के हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
खानेपानीलाई चाहिँ कसरी प्युरिफाई गर्ने, जस्तो सोडिस भन्ला हुन सक्ला, त्यसपछि त्यसलाई बोइल गरेर खाने विधि हुनसक्छ, त्यसपछि फिल्टराइजेसनका कुराहरू हुनसक्छ। त्यसरी गरेर चाहिँ हामीले पानी उपयोग गरियो भने, उपभोग गरियो भने चाहिँ अब विभिन्न रोगहरूबाट, भनौँ न पानीजन्य रोगहरूबाट चाहिँ छुटकारा पाउन सकिन्छ।
नाङ्गो आँखाले देख्दाखेरि सफा हुने पानीलाई नै सफा पानी मानिरहेको छौँ, तर त्यो मात्रै होइन, ब्याक्टेरिया फ्री यसको सोर्समै कन्ट्रोल गर्ने कुरादेखि लिएर हामीले सर्भ गर्ने ठाउँसम्मको कन्ट्रोल गर्ने कुराहरू आउँछ। त्यो चिजहरू भयो भने प्रोपर सेनिटेसनको कुराहरू चाहिँ त्यहाँनिर यदि अपनाइएको छ भनेदेखि हामीहरू त्यसबाट धेरै कुराहरूमा जोगिन सक्छौँ।
पानी फिल्टर गरेर खाने, उमालेर खाने, यसका उपायहरू यिनै हो।
अब आफै सतर्क हुने, डेङ्गुदेखि जोगिने, धुपसुप बालेर बस्ने अलि होइन, अनि खाल्टाखुल्टीको पानीहरू चाहिँ अलिकति यसो पुरपार गर्ने, घर वरिपरि नराख्ने, त्यस्तो जाम्ने पानीहरू नराख्ने।
नागरिकहरूले मतलब पानी उमालेर खाने, यता भयो सरसफाइ गर्ने, अघि अलिकति अवेरनेस अपनाउनुपर्छ, सावधान हुनुपर्छ। अब अरू यो चाहिँ सहरको सरसफाइमा यो कुराहरूमा सम्बन्धित निकाय, खास गरी सरकारले, नगरपालिकाले पनि ध्यान दिनुपर्छ।
बाहिर नगई नआउने मान्छे, अफिसमा काम गर्नुपर्ने मान्छेले मास्क सास्क लाएर आफ्नो अब ढाक्ने लुगा सुगा लाएर अब त्यो सुरक्षित तरिकाले कहाँ पानी छ कहाँ पानी छैन भनेर हेर्नु पर्यो। अनि अब घरबाट निस्किनलाई पनि अब पानी नपरेको टाइम अथवा कहाँ धुलो हिलो भएको ठाउँमा त्यो अब त्यही अनुसारले प्रयोग गरेर कपडा प्रयोग गरेर हिँड्नु पर्यो। यो पानीको रोगले गर्दाखेरि अब चाहिँ खोलाको छेउछाउमा अब यताउता हिँड्दाखेरि विचार गरेर हिँड्नु पर्यो होइन, अब त्यही तवरले हिँड्नु पर्यो। अनि अब यो पानी परिसकेपछि अब लामखुट्टे अब डेङ्गु यस्तो आउँदालाई ढाक्ने अब खुट्टादेखि उँधोको ढाक्ने कपडाहरू अथवा कुनै केही ल्याएर आफ्नै अब चाहिँ कुनै अब उलाएर चाहिँ हिँड्नु पर्यो।
ट्राफिक नियम पालना सभ्यताको परिचय हो, तर काठमाडौँका अधिकांश स्थानमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रहरीको भनाइ छ। त्यसो त नियमको पालना गराउने ट्राफिक प्रहरीले समेत नियम पालना गराउने भन्दा जरिवाना असुल्ने काम मात्र गरेको सर्वसाधारणको गुनासो छ। गोरख राउतको रिपोर्ट। यो दृश्य काठमाडौँको व्यस्त सडक बानेश्वर चोकको हो। व्यस्त सडक भएकाले पैदल यात्रीलाई बाटो काट्न आकाशे पुल, सडक बत्ती लगायतको व्यवस्था छ। तर न त सवारी चालकले लेन अनुसार लगायतका नियम पालना गरेको देखिन्छ, न त पैदल यात्रीले। सर्वसाधारण पैदल छेउैको पुलको व्यवस्था गर्दै निर्धक्क बीच सडकबाटै बाटो काटिरहेका छन्।
यसले चाहिँ दुर्घटना निम्त्याउनुको साथै यसले चाहिँ ट्राफिक व्यवस्थापनलाई पनि असहज गर्ने र दुर्घटना चाहिँ बढ्ने सम्भावना हुन्छ।
संकेत अनुसार हरियो बत्ती बल्दा मात्र बाटो काट्न पाइन्छ, रातो बत्तीमा बाटो काट्न नपाइने नियम छ। तर यहाँ रातो बत्ती देख्दा देख्दै पनि यात्रुले बाटो काटिरहेका छन्। बानेश्वर सडकमा देखिएको यो दृश्य उदाहरण मात्र हो। यस्ता दृश्य काठमाडौँका अधिकांश सडकमा देख्न सकिन्छ। नयाँ बानेश्वरमै छेउैमा छ संघीय संसद भवन। सडक अनुशासन सभ्यताको परिचय भए पनि शिक्षित मानिसहरू बस्ने भनिएको राजधानी रहेको सहर, त्यसमाथि संघीय संसद रहेकै ठाउँको अवस्था यस्तो छ। पैदल यात्रुका सहजताका लागि सडकमा जेब्रा क्रसिङ र आकाशे पुलको व्यवस्था भएको भए पनि अधिकांशले जथाभावी बाटो काट्ने गरेका छन्। यसले दुर्घटनाको जोखिम बढाउने भएकोले यस्ता कुरामा ध्यान दिनुपर्ने सर्वसाधारणको भनाइ छ।
यो चाहिँ अब एकदमै नराम्रो यो बानी भनौँ, यहाँ पहिलेदेखिको नेपालीहरूलाई के बानी लागेको छ, आकाशे पुल माथि हुँदा हुँदै पनि तलबाट बाटो काटेर यो चाहिँ एकदमै नराम्रो बानी हो। यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउँछ होइन। अब हामीले चाहिँ सबै मान्छेहरूलाई एकाएक भन्ने त्यो वातावरण पनि हुँदैन, तर मान्छेहरू आफै सजग हुनु पऱ्यो कि जहिले पनि उहाँहरूले चाहिँ बाटो काट्दाखेरि चाहिँ आकाशे पुलको सदुपयोग गर्नु सक्नु पऱ्यो।
सरकारले पनि अब आफ्नो तर्फबाट त गरेकै छ, तर जबसम्म मानिसको आफ्नो मानसिक चेतनै ठिक हुँदैन तबसम्म सरकारले जति नै कार्यक्रम ल्याए पनि केही हुनेवाला छैन, जबसम्म आफ्नो चेतना विकास नभएसम्म।
जेब्रा क्रसिङ बिनै बाटो काट्ने, सवारी साधन तीव्र गतिमा आइरहेका बेला पनि नरोकिने, फुटपाथको साटो निर्धक्क बाटो काट्ने प्रवृत्ति पैदल यात्रुमा छ। त्यसो त कतिपय स्थानमा जेब्रा क्रसिङ र आकाशे पुल नहुँदा पाएक पर्ने स्थानबाट बाटो काट्नुपर्ने बाध्यता समेत रहेको सर्वसाधारणको गुनासो छ। त्यसमाथि सडक अपाङ्ग मैत्री समेत छैनन्।
जब बाध्यता रूपले हिँड्नुपर्ने कामहरू भएको कारणले गर्दा हिँड्नुपर्ने नै हुन्छ। किनभने अब यो पुल बनाएको छ, यो पुलमा चाहिँ अब किनभने कसैको हात खुट्टा चलेर उकालो जान नसक्ने स्थिति पनि हुनसक्छ। त्यो ठाउँमा चाहिँ अब किनभने यहाँ ट्राफिक पुलिसहरू सबै राखिदिएको छ। अब ज्येष्ठ नागरिकहरूलाई भेटे बेलामा बाटो पार गरिदिने ओर्दिने एउटा सुविधाहरू दिनुपर्छ र त्यो बेलामा अब के कस्तो हुन्छ भने अब बाध्यता रूपले हिँड्नुपर्ने हुन्छ, उकालो चढ्न सकिँदैन। अब तेर्सो बाटो भए पनि हामी बिस्तारै बिस्तारै भए नि अब त्यहाँबाट चाहिँ क्रस गरेर हामी जान सक्छौँ भन्ने चाहिँ त्यो धारणामा हामीहरूले बाटो क्रस गरेको हुन्छ क्या।
पैदल यात्रीले जथाभावी बाटो काट्ने मात्र होइन, सवारी चालकहरूले समेत जथाभावी सवारी चलाएको देख्न सकिन्छ। जेब्रा क्रसिङ भएका स्थानमा समेत पैदल यात्रीलाई पालो नदिएर हुइक्याउने, लेन अनुसार पालना नगर्ने सामान्य जस्तै छ।
नियम उल्लङ्घनकर्ताहरू धेरै नै बढ्नु भएको छ। बाटो नहेरेर बाटो काटिदिने त्यस्ता किसिमका समस्याहरू पनि आएका छन् र एक्सिडेन्ट पनि बढिरहेछ। पैदल यात्रीको हकमा जेब्रा क्रसलाई हेरेर मात्रै बाटो काट्न चाहिँ नि काट्दाखेरि उपयुक्त हुने र दुर्घटनाबाट बच्न सक्ने र एउटा ट्राफिक नियमको पालना गरेको पनि त्यसमा चाहिँ नि देखिन्छ र शोभायमान पनि हुन्छ। बाटो काट्नेलाई पनि रातो हरियो बत्ती त्यहाँ छ, रातो बत्ती छ भने मान्छेको हरियो देखाउँछ, मान्छेको फोटो साइन भएको हुन्छ, त्यसमा चाहिँ नि हेरेर चाहिँ बाटो काट्नु पर्यो।
ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापन, सवारी चालकलाई सडक अनुशासनको पालना गराउँदै आएको छ। नियम पालना गर्नु सबैको जिम्मेवारी हो। सडकमा अनुशासन पालना गराउने जिम्मेवारी ट्राफिक प्रहरीको रहेको भए पनि यद्यपि ट्राफिक प्रहरीले अनुशासन पालना गराउने भन्दा पनि जरिवाना असुल्नेमै ध्यान दिने गरेको सर्वसाधारणको आरोप छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हिंसात्मक प्रदर्शन चर्किएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाडिन्, छिट्टै अन्तरिम सरकार बनाउने सेनाको घोषणा। र काभा महिला नेसन्स लिग भलिबलको सेमिफाइनलमा नेपालले इरानसँग खेल्ने, भारतले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले शेयर बजारमा देखिएको उतार चढाव स्वाभाविक नदेखिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा महतले कतिपय संस्थाको शेयरमा भाव अस्वाभाविक रूपमा बढेको देखिएको भन्दै बुलिस ट्रेन्डलाई स्वाभाविक रूपमा लिन नसकिने बताउनुभयो। उहाँले पछिल्लो समयमा शेयर बजारमा चलखेलकर्ताको हस्तक्षेप बढेको हो कि भन्ने आशंका भएकाले छानबिन गर्न सुझाव दिनुभयो। महतले राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति र कंग्रेस एमालेको सरकारका कारण आगामी दिनमा आर्थिक गतिविधि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले बढी भन्दा बढी जनतालाई सेवा दिने र प्रभाव पार्ने आयोजनाहरूलाई प्राथमिकतामा राख्नुपर्ने र त्यही अनुसार बजेट विनियोजन गर्नुपर्नेमा जोड दिनुभयो। वित्तीय व्यवस्थापनमा देखिएको व्यथितिलाई अन्त्य गर्न नसके प्रतिबद्धता अनुसारको प्रतिफल आउन नसक्ने उहाँले बताउनुभयो।
गरेको छ। त्यसमाथि अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन। मौद्रिक।
उहाँले जथाभावी ऋण लिने प्रवृत्तिले देशलाई थप भार थपिने भएकाले प्राथमिकताका आधारमा मात्र विदेशी ऋण लिन सुझाव दिनुभयो।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचार। काठमाडौँमा जारी काभा महिला नेसन्स लिग भलिबलमा नेपालले मालदिप्सलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कबड हलमा सोमबार भएको खेलमा नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले मालदिप्समाथि 25-8, 25-19 र 25-18 को जित हासिल गर्यो। नेपाल यसअघि नै सेमिफाइनलमा पुगिसकेको छ भने मालदिप्स प्रतियोगिताबाट बाहिरिसकेको छ। अब नेपालले सेमिफाइनलमा इरानसँग खेल्नेछ भने अर्को सेमिफाइनलमा भारतले श्रीलङ्कासँग मंगलबार खेल्नेछ। फाइनल र तेस्रो स्थानको खेल बुधबार हुने नेपाल भलिबल संघले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सांसद बस्नेतको आरोप, लेखा समितिको निर्णय र अदालतको आदेश विपरीत हस्तक्षेप गरिएको जिकिर।
आफूमाथि एक राष्ट्रिय दलका कार्यकर्ताको समूहद्वारा दुर्व्यवहार भएको रास्वपा सांसद गौतमको गुनासो, सांसदको सुरक्षा चुनौतीबारे गम्भीर बन्न सरकारको ध्यानाकर्षण।
म्याद सकिएका औषधि नष्ट गर्न समस्या, झन्झटिलो कार्यविधि र बजेटको अभाव, जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटमा 60 बोरा भन्दा बढी औषधि थुप्रियो।
हिंसात्मक प्रदर्शन चर्किएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाडे, छिट्टै अन्तरिम सरकार बनाउने सेनाको घोषणा।
र काभा महिला नेसन्स लिग भलिबलको सेमिफाइनलमा नेपालले इरानसँग खेल्ने, भारतले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने।
हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।